नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सरकारी सेवा लिने हरेक व्यक्तिसँग प्रत्यक्ष जोडिएको छ। हो, नागरिक वडापत्र। यो हाम्रो अधिकार र सुविधाको कुरा हो। त्यसैले आउनुहोस्, यसलाई अलिक गहिरिएरै बुझौँ न। कुनै सरकारी कार्यालयमा काम लिएर जाँदा कस्तो अनुभव हुन्छ? के कागजपत्र चाहिन्छ, कति दस्तुर लाग्छ, कसलाई भेट्ने हो, कति दिन लाग्छ? दिमागमा यस्तै सयौं प्रश्नहरूले डेरा जमाउँछन्, होइन त? हो, यही अन्यललाई चिर्न र सेवा प्रवाहलाई छर्लङ्ग पार्नकै लागि त नागरिक वडापत्रको अवधारणा आएको हो।
आजको हाम्रो यात्रा यिनै पाँचवटा बुँदामा केन्द्रित हुनेछ। हामी राज्य र नागरिकको सम्बन्धबाट सुरु गरेर नागरिक वडापत्रको वास्तविक अवस्थासम्म पुग्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, राज्य र नागरिकको सम्बन्ध। नागरिक वडापत्र भनेको केवल भित्तामा टाँसिएको सूचना मात्रै होइन। यो त राज्य र नागरिक बीचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको एउटा बलियो आधार हो।
सरल भाषामा भन्नुपर्दा नागरिक वडापत्र एउटा यस्तो औजार हो जसले सरकारी सेवालाई पारदर्शी, जवाबदेही र प्रभावकारी बनाउन मद्दत गर्छ। मतलब सरकारी काम कारबाही लुकाउने छिपाउने होइन, सबैले देख्ने र बुझ्ने गरी खुला हुनुपर्यो भन्ने हो।
हो, यो वाक्यांशले यसको महत्वलाई ठ्याक्कै समात्छ। नागरिक वडापत्र भनेको राज्य र नागरिक बीचको एउटा लिखित प्रतिबद्धता हो। यो त सरकारले जनतालाई लौ हेर्नुहोस्, हामी तपाईँलाई यो सेवा यति समयभित्र यो प्रक्रिया पूरा गरेर यति शुल्कमा दिन्छौँ भनेर गरेको एउटा औपचारिक वाचा जस्तै हो। यो कुनै सामान्य कुरा होइन।
त्यसो भए यो वाचा वा प्रतिबद्धताको खास उद्देश्य चाहिँ के हो त? नागरिक वडापत्र केका लागि हो? यसको उद्देश्यलाई हामी चारवटा मुख्य स्तम्भमा उभिएर हेर्न सक्छौँ। यसका चार मुख्य उद्देश्य छन्। पहिलो हो पारदर्शिता, मतलब कुन काम कसरी हुन्छ भनेर सबै कुरा छर्लङ्ग पार्ने। दोस्रो, जवाफदेहिता, अर्थात् तोकिएको काम नगर्दा कोही न कोही जिम्मेवार हुनै पर्छ। तेस्रो, सुशासन, जसले गर्दा भ्रष्टाचार, ढिलासुस्ती जस्ता समस्या कम हुन्छन्। र चौथो, नागरिक सशक्तिकरण, जसले सेवा लिने व्यक्तिलाई मेरो अधिकार के हो भनेर सचेत बनाउँछ।
अब अलिकति व्यावहारिक कुरा गरौँ। एउटा नागरिक वडापत्रमा के के कुराहरू हुनैपर्छ त? यी कुनै मनगढन्ते कुरा होइनन्, कानूनले नै तोकेका छवटा अत्यावश्यक विवरण हुन्।
ती छ कुराहरू हुन्: कार्यालयले दिने सेवा के हो, त्यो सेवा लिन के के कागज चाहिन्छ, कति शुल्क लाग्छ र सबैभन्दा महत्त्वपूर्ण, काम सक्न कति समय लाग्छ। अनि त्यो कामको जिम्मा कसको हो र यदि भनेको समयमा काम भएन भने गुनासो कहाँ गर्ने? सोच्नुहोस् त, यी सबै जानकारी एकै ठाउँमा हुँदा सेवा लिन कति सजिलो हुन्छ।
सिद्धान्तमा त यो सबै कुरा एकदमै राम्रो सुनिन्छ, होइन त? तर नेपालको सन्दर्भमा यसको कार्यान्वयन पक्ष कस्तो छ? अब यसको फाइदा र चुनौती दुवै पाटोलाई अलि नजिकबाट निहालौँ। नेपालमा नागरिक वडापत्रको अभ्यास सुरु भएको धेरै भइसक्यो। विक्रम सम्वत 2056 सालमा यसको सुरुवात भयो अनि 2061 सालमा आइपुग्दा यसको महत्त्व बुझेर सबै सरकारी कार्यालयमा अनिवार्य नै गरियो। तर एउटा ठूलो फड्को चाहिँ 2070 सालमा आयो, जब समयमा काम नगरे क्षतिपूर्ति नै दिनुपर्ने व्यवस्थासहितको वडापत्रको अवधारणा आयो। यसले त जवाफदेहितालाई अर्कै तहमा पुर्यायो।
अहिले नेपालमा मोटामोटी तीन किसिमका वडापत्रहरू देखिन्छन्। एउटा त भयो परम्परागत, जुन भित्ता वा बोर्डमा लेखिएको हुन्छ। अर्को क्षतिपूर्ति सहितको, जसमा काम ढिलो भए सेवाग्राहीले क्षतिपूर्ति नै दावी गर्न सक्छन्। र तेस्रो आधुनिक डिजिटल वडापत्र, जुन स्क्रिन वा मोबाइल एपबाटै हेर्न सकिन्छ। अब यसको फाइदा बेफाइदाको कुरा गरौँ। जब यो राम्रोसँग लागू हुन्छ नि, यसले बिचौलियाको अन्त्य गर्छ, सेवाग्राहीको समय बचाउँछ, कर्मचारीलाई पनि काम गर्न सजिलो हुन्छ र सरकार जनताबीच विश्वास बढ्छ। तर यहाँ एउटा ठूलो तर छ। चुनौतीहरू पनि कम छैनन्। सबैभन्दा ठूलो समस्या त वडापत्रमा लेखिएकै समयमा काम नहुनु हो। अर्कोतर्फ धेरैजसो सेवाग्राहीले त्यो भित्तामा के लेखेको छ भनेर पढ्ने दुःख नै गर्दैनन्। क्षतिपूर्ति दिने व्यवस्था त छ, तर त्यसको कार्यान्वयन फितिलो छ। अनि डिजिटल वडापत्रको पहुँच त झन् सबैतिर पुग्न सकेकै छैन।
अब हामी आइपुग्यौं हाम्रो छलफलको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा। के नागरिक वडापत्र कार्यालयको भित्ता सजाउने एउटा कागजको खोस्टो मात्र हो वा यो साँच्चीकै हाम्रो अधिकार हो?
हो, यसको जवाफ यही छ। नागरिक वडापत्र केवल भित्तामा टाँस्नका लागि वा औपचारिकता पूरा गर्नका लागि मात्रै हुँदै होइन। यसको अर्थ र महत्त्व त्योभन्दा धेरै गहिरो छ। वास्तवमा यो एउटा ऐना हो।
जसमा एकातिर नागरिकको अधिकार देखिन्छ भने अर्कोतिर कर्मचारीको कर्तव्य। लोकतन्त्रको मूल मर्म पनि त यही हो, होइन र? जहाँ नागरिक अधिकार सम्पन्न हुन्छन् र राज्य उनीहरूप्रति उत्तरदायी हुन्छ।
र जब नागरिक वडापत्रको सही कार्यान्वयन हुन्छ, तब मात्र जनता नै जनार्दन हुन् भन्ने लोकतान्त्रिक मान्यताले सार्थकता पाउँछ। जब सेवा छिटो, छरितो र अनुमानयोग्य हुन्छ, तब मात्र जनताले आफू सार्वभौम भएको वास्तविक महसुस गर्छन्।
अन्त्यमा एउटा प्रश्न सबैलाई छोडेर जान चाहन्छु। राज्यले गरेको यो लिखित प्रतिबद्धतालाई व्यवहारमा उतार्न के गर्नु पर्ला? के यो जिम्मेवारी सरकारको मात्र हो वा एक सचेत नागरिकको रूपमा हाम्रो पनि कुनै भूमिका हुन्छ? यही प्रश्नमाथि विचार गर्दै गर्नुहोला। आजलाई यति नै, धन्यवाद।